Hello, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ कान्छा दाजुलाई हामी भाउजू लिनुको लागि काठमाडौँ पठाउँदैछौँ। थुमाले टीका लगाइदिनु भयो अनि दाजुलाई पनि टीका लगाइदिनु भयो। अनि यो चाहिँ साइतको लागि दही खुवाउनु हुँदैछ। अनि मन दाजु चाहिँ, हाम्रो मन दाजु चाहिँ सरदार बनेर जानु हुँदैछ नि त। अनि दुईजना मात्रै जानुहुन्छ, अरू चाहिँ काठमाडौँमै छन् अरू। अनि त्यसरी यहाँदेखि जानु त अब टाढो पनि छ नि त। अनि तुम्बा काका पालो पिलो गरेर टीका लगाइदिनु हुँदैछ साइतको लागि। अनि त्यस पछाडि मन दाजु नै हुनुहुन्छ। बिहानैको समय हो यो चाहिँ। अनि यो भिडियो चाहिँ मैले बनाएको होइन, किनभने म उता जान सकिनँ मेरो क्लासले गर्दाखेरि। अनि यो चाहिँ मेरो भाइले बनाइदिएको, दाजुहरू रमाइलो गर्दै जिस्किँदै हुनुहुन्थ्यो। अनि भाउजूले टीका लगाइदिनु भयो अनि दाजुलाई पनि टीका लगाइदिनु भयो। अनि त्यसरी दही दिएर भाउजूले साइड गराइदिनु भयो। अनि त्यसरी भीमा दिदीको टर्न, भीमा दिदी आउनुभयो अनि टीकाहरू लगाइदिनु भयो। मन दाजुले चाहिँ भीमा दिदीले त पैसा नदिई त म लाउँदिनँ भन्दै जिस्किनु हुँदै थियो। अनि चेसुङको टर्न, चेसुङ चाहिँ अब हाम्रो घरको कन्ने केटी हो नि त। अहिले कोही छैन, अहिलेको लेटेस्ट कन्ने केटी चाहिँ उही छ। अब सामना चाहिँ सामना काठमाडौँमा छ। अनि अब दुर्गे दाजुको छोरीहरू त छन्, तर तिनीहरू पनि इटरी छन्, अब कोही छैनन् अहिले हालसालै। अनि त्यही भएर चेसुङलाई टीका लगाइदियो, मान्दै थिएन अरे। अनि पैसा दिएपछि खुसी भएर दियो कलश बोक्नु मानेर अनि दाजुको साइड गराउनुको लागि दियो कलश बोकेर निस्कियो खुसी हुँदै। अनि त्यस पछाडि दाजुलाई पनि बोकेर बाहिर निकालेँ, अदिसम्म हो भनेर राखेँ। अनि त्यस पछाडि यो चाहिँ म बिहानै कस्तो भयो भने ग्लासमा फुलहरू रोप्नु पऱ्यो भनेर मैले चाहिँ भाउजूकै प्लान्टहरू निकालेँ। नानीलाई चाहिँ हेर्नु न, मेरो ज्याकेट लगाइदिएको, किनभने उसको ज्याकेट चाहिँ उसले फ्याँक्यो नि त। अनि मेरो भाइले लगाइदिन्छु भनेर मैले लगाइदिएँ। अनि फुलहरू त अलरेडी अघि पनि रोपिसकेको थिएँ, अनि फेरि पनि रोपेँ। अनि किरणले भन्नु तेरो भिडियो त भाइरल भएछ नि ओइ कान्छी भन्दै थियो। अनि कुन भिडियो हो भने, अनि त्यही भिडियो नि हो मैले तँलाई खिचिदिएको, कालपानीमा डाँडामा खिचेको भन्दै थियो। अनि मैले ए अँ अँ भने। अनि तपाईँहरू भन्नुहुन्छ नि त तपाईँको भिडियो कसले खिचेको भनेर जहिले सोध्नुहुन्छ नि त, ए किरणले नै खिचिदिएको। किन अब किरणले त तपाईँहरूले गाउँ, मेरो गाउँकोले त चिन्नुहुन्छ, तर अरूलाई त थाहा छैन नि त होइन। किरण भनेको चाहिँ मेरो तुम्बाको छोरा हो, म पछि देखाउँछु तपाईँलाई बिगुला। आज चाहिँ कान्छा दाजुले हेर्नु न यहाँ ब्रोइलरको कुखुरा ल्याएर राख्नुभएको रहेछ, बाटैभरि हगेको रहेछ। अनि आमा दाजु हेर्नु त यस्तो भने, हिजो बेलुका चाहिँ हुनुहुन्न थियो नि त दाजु, अनि यस्तो गनायो कि भन्दै म चाहिँ अगाडि गएँ। त्यो किरणले चाहिँ मेरो भिडियो गर्दै थियो। अनि मैले चाहिँ भने अब छोटो छोटो गर्नुको कारण चाहिँ स्कुल जानु आँटेको थिएँ। अनि नानीले होमवर्क गरेको पनि थिएन, नानीलाई छोडेर कुद्दै कुद्दै थियो। अनि ऊ चाहिँ पछ्याउँदै थियो कुद्दै कुद्दै। अनि भाइले पनि भिडियो खिच्दै मेरो पछाडि पछाडि आइरहेको थियो। अनि नानीहरू अगाडि आए। अनि म चाहिँ नानीलाई होमवर्क गराएको भनेर होमवर्कको त्यो कपीहरू पल्टाइदिएँ, किनभने म पर मिस्त्रीको भोकोमा जान आँटेको थिएँ। मिस्त्री भनेको चाहिँ पर कुमार दाजुको घर, म त्यहाँ जान्छु भनेर नानी होमवर्क गर्दै गर ल भनेर दिएँ। अनि त्यसरी उसले पनि यसो बस्दै थियो गाडी खेलाउँदै। अनि त्यस पछाडि पैसा निकालेर बाहिर निस्केँ। अब यो पैसा चाहिँ के को भन्नुहुन्छ नि, अब दाजुले अस्ति सामानहरू किन्दाखेरि पैसा पुगेको थिएन रहेछ, अनि लगाइदिनु भएको थियो। अनि त्यो पैसा तिर्नुको लागि दाजुलाई पैसा गनेर किरणलाई दिँदैछ। अनि अरू चाहिँ मिस्त्री खर्च हो कि के हो भन्दै नि म यस्तो देखाएँ नि, आइज भनेर मैले बोलाएँ। अनि हामी गयौँ चोकतिर। अनि चोकतिर चाहिँ बिहानै थियो, अझै पनि उज्यालो मजाले भइसकेको थिएन जस्तो। अनि गाडीहरू खाजा खाने गाडीहरू रोकिरहेको थियो, आएँ नि अगाडि। अनि त्यसरी म गएँ। अनि बिस्तारै बिस्तारै बाटोमा जाँदै जाँदै यो भिडियो चाहिँ मैले बनाएको। नानीहरू कसै अघि उठेर कपालहरू कोर्दै थिए, कसै के गर्दै थियो। अनि ढ्यान ढ्याणे हामी चाहिँ अगाडि गयौँ। अब बाटोको भिडियो पनि बनाउँछु भनेर सोचेँ। अनि छिटो छिटो फास्ट फास्ट बनाउँदै थिएँ। अनि खुसी आएँ। अनि खुसी आएपछि यस्तो हाई भन्दै खुसी चाहिँ गएँ। अनि त्यस पछाडि बाइक पनि गयो। अनि छिटो छिटो कतिसम्म म खिचेर लाँदो रहेछु है भनेर। अनि तर यसरी खिच्दा त हल्लिँदो रहेछ। अब हल्ले पनि म त राम्रो बनाउनु जान्दिनँ, किनभने मेरो त फर्स्ट फर्स्ट भ्लग हो नि त, अनि मलाई आउँदैन पनि। अनि कुमार दाजुको घर पनि आइपुग्न आँटेको थियो, ठिक्क गाडी पनि गयो। अनि त्यस पछाडि घर पुग्यौँ। अनि यस्तो हेरेको त भीमीहरू आएको रहेछ। अनि ओइ मलाई लाइक सब्सक्राइब गर ल, अनि ओके भन्यो। अनि भाउजू हेर्नु न, भाउजू सिमीहरू केलाउनु हुँदो रहेछ सब्जी। अनि त्यस पछाडि म भित्र पसेँ। अनि यता भित्र पसेँ, टिके दाजुको नानी अनि बसेर छ होमवर्क गर्दो रहेछ। अनि मम्मीलाई देखाउनु मम्मीलाई भने यस्तो हेरेको के गर्नुहुँदैछ भनेको, ला मलाई यस्तोमा चाहिँ नखिच है भन्नुहुँदै थियो। अनि सब्जी पकाउनु हुँदो रहेछ। म हाँस्दै हाँस्दै गएँ। अनि यहाँदेखि चाहिँ हाम्रो बारी पनि देखिन्छ, अनि देखाउँछु तपाईँहरूलाई हेर्नु है। यो चाहिँ हाम्रो आमाले रोप्नुभएको फुलतरुलहरू मात्र लगाएको छौँ, किनभने सुँगुर पाल्नुभएको छ नि त आमाले। अनि त्यस पछाडि पारी देखाएको, त्यो पारी चाहिँ थेचम्बु है, त्यो ठाउँ चाहिँ म बिहे गरेर गएको ठाउँ। अनि यहाँदेखि म माथि चढेँ, माथिबाट हुनुहुन्थ्यो नि त कुमार दाजुहरू चाहिँ। अनि कुमार दाजुले बनाइदिनु भएको क्या त्यो ऐनाहरू फिटिङ चाहिँ दाजुले बनाइदिनु भएको। अनि यस्तो हेरेको कुमार दाजु यहाँ हेर्नु न कति पैसा हानेको, हाई हाई रबिना भन्नु भने मैले पैसाहरू दिइसकेँ, त्यो चाहिँ भिडियो बनाइनँ। अनि तलतिर झरेँ, अनि झरे पछाडि यो कोलाहरू चाहिँ हाम्रो आमा बुवाले रोप्नुभएको, यस्तो फल्छ यस्तो फल्छ। अनि त्यसरी यस्तरी देखाउँदै देखाउँदै म अगाडि लागेँ। हेर्नु न खुसी पनि कति छिटो फर्केँ, कपी किन्नु गएको रहेछ। अनि उसले फर्केँ नि हाँस्दै हाँस्दै ऊ गई। अनि वरतिरसम्म आउँदा आउँदै यसरी अटो पनि आउँदै थियो। अनि त्यो क्रस गरिसकेपछि चाहिँ फेरि भेना पनि पर आउनु हुँदो रहेछ। अनि भेनाको भिडियो बनाएँ, भेना ओके भन्नुहुँदै थियो। अनि त्यस पछाडि वर आयौँ, अनि भान्जोको साइनबोर्ड देखाउँदै देखाउँदै म पनि अगाडि लागेँ। अब म पनि स्कुल जानु थियो, अनि अब स्कुल नगएपछि त भ्लग बनाउने कुरा भएन, स्याटरडे चाहिँ बनाउँछु। अनि त्यस पछाडि यो चाहिँ स्कुल छुट्टी भयो। स्कुल छुट्टी भएपछि चाहिँ म चाहिँ अमरपुर जानुपर्ने थियो, किन हो भनेर अब हेर्नु न। अनि हेर्दै जानुहोस् है ल। अनि हामी चाहिँ काकाले लिन आउनु थियो मलाई, अनि काकासँग म अमरपुरतिर लागेँ। नानीहरू चाहिँ त्यो गाडीमा चढ्नुको लागि आउँदै थिएँ। अनि त्यस पछाडि एसेम्ब्ली सकेको थिएन, कसै चाहिँ गाडीमा चढ्दै थियो। अनि म चाहिँ अमरपुरतिर लागेँ। अब बाटोहरू पनि देखाउँदै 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 गएको हो म। अनि वर जमुने धारादेखि उता पुगेपछि हाम्रो तुम्बाहरूको घर आउन आँटेपछि अनि बिस्तारै कुदाउनै काका, यहाँ चाहिँ म भिडियो गर्दै गर्दै जान्छु भने नि पुरा टेन्सन टाँगिसक्नु भएको थियो पुरा। अनि अब बिहे चाहिँ आउनु अझै 3-4 दिनै छ। अनि अब यस्तो हेरेको त सबै राम्रो राम्रो बनाइरहेका छन्, कसै यस्तो गरेर खेल्दैछन्। अनि ए यसरी सबै बनाइसकेको छन्, अब सजिलो हुन्छ नि त। माथि अमरपुर पुग्ने बेलामा बनाएँ फेरि। अनि टर्निङै टर्निङ। अनि यो चाहिँ अमरपुर पुग्यौँ। यस्तो हेरेको हाम्रो चन्द्रशेष दाजु चाहिँ कहाँ हुनुहुँदो रहेछ, घरमा मान्छे नै थिएन, शून्य थियो। अनि हेर्नु त हाम्रो देशभक्ति हाम्रो दाजु नेपालको झन्डा लहराइरहेछ। अनि सरहरूले पनि यस्तो यहाँ हेरिराख्नु भएको थियो। नि म चाहिँ नमस्ते सर भन्दै हिँड्दै छोटो छोटो भ्लग बनाएँ। अनि त्यसरी हामी माथि नानीहरू छुट्टी भएर घर फर्किँदै रहेछन्। अनि त्यस पछाडि म यस्तो खिचिरहेको थिएँ। अब स्कुल नगएपछि त भ्लग बनाउने कुरा भएन, स्याटरडे चाहिँ बनाउँछु। अनि त्यस पछाडि यो चाहिँ स्कुल छुट्टी भयो। स्कुल छुट्टी भएपछि चाहिँ म चाहिँ अमरपुर जानुपर्ने थियो, किन हो भनेर अब हेर्नु न। अनि हेर्दै जानुहोस् है ल। अनि हामी चाहिँ काकाले लिन आउनु थियो मलाई, अनि काकासँग म अमरपुरतिर लागेँ। नानीहरू चाहिँ त्यो गाडीमा चढ्नुको लागि आउँदै थिएँ। अनि त्यस पछाडि एसेम्ब्ली सकेको थिएन, कसै चाहिँ गाडीमा चढ्दै थियो। अनि म चाहिँ अमरपुरतिर लागेँ। अब बाटोहरू पनि देखाउँदै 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 गएको हो म। अनि वर जमुने धारादेखि उता पुगेपछि हाम्रो तुम्बाहरूको घर आउन आँटेपछि अनि बिस्तारै कुदाउनै काका, यहाँ चाहिँ म भिडियो गर्दै गर्दै जान्छु भने नि पुरा टेन्सन टाँगिसक्नु भएको थियो पुरा। अनि अब बिहे चाहिँ आउनु अझै 3-4 दिनै छ। अनि अब यस्तो हेरेको त सबै राम्रो राम्रो बनाइरहेका छन्, कसै यस्तो गरेर खेल्दैछन्। अनि ए यसरी सबै बनाइसकेको छन्, अब सजिलो हुन्छ नि त। माथि अमरपुर पुग्ने बेलामा बनाएँ फेरि। अनि टर्निङै टर्निङ। अनि यो चाहिँ अमरपुर पुग्यौँ। यस्तो हेरेको हाम्रो चन्द्रशेष दाजु चाहिँ कहाँ हुनुहुँदो रहेछ, घरमा मान्छे नै थिएन, शून्य थियो। अनि हेर्नु त हाम्रो देशभक्ति हाम्रो दाजु नेपालको झन्डा लहराइरहेछ। अनि सरहरूले पनि यस्तो यहाँ हेरिराख्नु भएको थियो। नि म चाहिँ नमस्ते सर भन्दै हिँड्दै छोटो छोटो भ्लग बनाएँ। अनि त्यसरी हामी माथि नानीहरू छुट्टी भएर घर फर्किँदै रहेछन्। अनि त्यस पछाडि म यस्तो खिचिरहेको थिएँ, किनभने अमरपुर यस्तो राम्रो छ कि, तर आफ्नो ठाउँ भएर होला आफूलाई चाहिँ मन पनि पर्छ, माया पनि लाग्छ। अनि त्यस पछाडि यहाँदेखि चाहिँ यस्तो तल गहिरीभरि हेर्नु मन लाग्यो कि, किनभने हामी त्यहाँ पनि पढेको थियौँ पहिला। अनि यस्तो हेरेको सुनसान भएको रहेछ। अनि हामी स्कुल पुग्यौँ। स्कुल पुग्दाखेरि स्कुल बाहिर सर हुनुहुन्छ, नमस्कार सर भनेर नमस्ते भन्नुभयो। अनि स्कुल बाहिर चाहिँ नानीहरू खेलिरहेको छन्, बलहरू प्र्याक्टिस गर्दैछन्, किनभने प्याप्सन आउँदैछ स्कुलमा। अनि यस्तो हेरेको माथि स्कुलमा त हाम्रो दाजु पनि त्यहीँ पाउनुहुँदो रहेछ। अनि दाजु चाहिँ किन रहेछ भने आज मिटिङ रहेछ, खै तर के को मिटिङ त्यो चाहिँ थाहा भएन। ललिते पनि हाँस्दै हाँस्दै यता आए। अनि त्यसरी ललिते भनेको चाहिँ मेरो बहिनी, गाउँको बहिनी, 2 नम्बर हो उसको घर चाहिँ। अनि यस्तो हेरेको नि हेर्नु न, हामीले पढेको स्कुल अहिले यस्तो भयो, यस्तो राम्रो भएको छ भनेर यसो हेर्दै कुरा गर्दै अनि ललिता चाहिँ मेरो नानी बोकेर माथितिर गयो। अनि सरहरू पनि हुनुहुँदो रहेछ। अनि सरहरू पनि हाँस्नु हुँदैथ्यो, ल ल भनेर। उहाँहरू पनि सरहरू नै हो। अनि तपाईँको युट्युबलाई चाहिँ हामीले सब्सक्राइब गरेको छौँ है मिस भन्नुभयो। अनि हामी चाहिँ क्यान्टिनमा गयौँ खाजा खानु। मैले खाजा खाएको थिइनँ। अनि स्मिता म्याडमले तपाईँलाई खाजाको व्यवस्था छ नि मिस भन्नु। अनि हेर्नु न हाम्रो स्कुलमा त यस्तो क्यान्टिनहरू पनि चलाउनु थाल्नु भएको रहेछ क्या। अब हामी पहिला त चटपटेको भरमा त पनि बाँकी चटपटे यस्तो बिचक गरी खान्थ्यौँ, कसलाई थाहा छ होइन। अनि बसन्त छोरा पनि यहीँ रहेछ, ऊ चाहिँ गोल खेल्दै रहेछ। अनि यस्तो आयो अनि नानी सानो सानो नानीहरू पनि बसिरहेको थियो। अनि अब खाजाहरू पनि यस्तो राम्रो राम्रो बनाउँदो रहेछ कि हाम्रो बहिनीहरूले, दिदी खर्सानी लगाइदिउँ भन्दै सोध्दै थियो। अनि ओहो मेरो छोराले त खर्सानी खाँदैन है केटी भन्दै थियो। अनि ल ल भने। अनि बसन्त पनि बाहिर बसिरहेको थियो। अनि मेरो नानी पनि बाहिर आएर हेर्दै थियो। अनि तल हाम्रो सामानेहरू हिँड्दै रहेछ, ओइ सामाने हाई भन भनेको हाई भन्दै थियो। अनि त्यसरी त हामीलाई खाजा दिनुभएको थियो नि, हामी खाजा खानु बस्यौँ। यसो हेरेको त शमशेर आएछ। यो शमशेर चाहिँ को हो भने मेरो भाइको साथी, उसलाई देख्दा मेरो भाइको एकदम याद आयो। अनि त्यस पछाडि यहाँ चाहिँ हेर्नु त, यो चाहिँ प्यासनको कार्यक्रम। अनि यो कार्यक्रमको लागि त्यो तयारी हुँदैछ। अनि सर मिसहरू डान्स सिक्नुहुने अरे। अनि म चाहिँ गएर उहाँहरूलाई प्रशिक्षण गर्दैछु। अनि यस्तो यस्तो यहाँदेखि चाहिँ यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्छ नि। सरहरू ढोग्दै एक एक गर्दै आउनुभयो ताली बजाउँदै। ओहो कति छिटो सिक्नु हुने रहेछ हौ भने मेरो नानी झुम्बिँदै थियो। अनि यस्तो उयो गर्दै सरहरू पनि नाच्नु भएन। सरकारी स्कुलमा पढाउने सरहरू पढाइ मात्र होइन, एकदम नाचमा पनि अब्बल हुनुहुँदो रहेछ सरहरू। यस्तो खुसी भएर सिक्नु हुँदै थियो। मलाई सिकाउनु नि एकदम सजिलो भयो, किनभने अरू जस्तो हुनुहुन्न रहेछ क्या, साह्रै छिटो सिक्नु हुँदो रहेछ। अनि यो चाहिँ हाम्रो सरहरूकोमा चाहिँ 11 गतेदेखि प्यासनको कार्यक्रम छ, सायद 16 गतेसम्म होला। अनि खै कति वटा स्कुलको लागि हो त्यो चाहिँ मलाई थाहा छैन। तर सरहरू चाहिँ अब यो चाहिँ welcome यो गीतको लागि अरे क्या, welcome त्यो कार्यक्रमको सुरुमा नाचिन्छ नि त्यसको लागि रहेछ सरहरूको। अनि यो तयारी चाहिँ अनि यो चाहिँ मलाई जिम्मा दिनुभएको थियो। अनि म खुसी भएर सिकाएँ। अनि सकेपछि हामी घरतिर लाग्यौँ। नानी बसिरहेको थियो अनि हामी गयौँ। अब घरतिर जान आँटेको थियो। अनि अब साँझ पर्नु मतलब अलिक अब रात पर्न आँटिसकेको थियो। अनि त्यसरी सरहरू मिसहरू सबै गइसक्नुहुन्थ्यो। सरहरू चाहिँ अमरपुरै बस्नुहुँदो रहेछ। ल ल मिस धन्यवाद बाई भन्दै भन्नुभयो। अनि हामी पनि गयौँ। यस्तै हेर्नु न हावाघर कति राम्रो छ है। अनि ललिते चाहिँ बाटोमा आउँदै थियो। अनि हिँड्दै हिँड्दै भनेको होइन आफ्नै सरसँग आउँछु भन्दै थियो। अनि हामी चाहिँ अमरपुर ओह्रालो लाग्यौँ। अमरपुर ओह्रालो लाग्यौँ। अनि ओह्रालो लाग्दा लाग्दा केही छिनमै यसो बजार आइपुग्ने बेलामा त ललिता हामीभन्दा अगाडि कुदेर आइन्। अब बाइकलाई नै जित्ने भनेपछि कति खतरा होला भन्नु त। अनि म चाहिँ कति खतरा रहेछ हौ भनेको। अनि हाम्रो काकाले चाहिँ अनि रनर हो नि त रनर भन्नुहुँदै थियो। अनि हामी चाहिँ अनि अब अमरपुर डाँडा चाहिँ मजाले तपाईँहरूलाई देखाएको छुइनँ, सायद अब अमरपुर डाँडा बस्नेहरू त सबैलाई थाहा छ। अनि सरले हाई भन्नु, सर बाई बाई भन्यौँ। सरहरू पनि हुनुहुन्छ नि, हामी चाहिँ गयौँ। अनि घरतिर हेर्नु न अमरपुरमा चाहिँ एकदम नेपालको झन्डै झन्डा, यस्तो देशभक्ति हुनुहुन्छ कि हाम्रो ठाउँमा कुरै नगर्नु। अनि हामी चाहिँ अगाडि लाग्यौँ। अनि तल अब तुम्बाहरूको घर आउने बेलामा चाहिँ फेरि भिडियो गरेँ मैले। अब यसो घर निस्केर जानु पऱ्यो कस्तो छ भनेर हेर्नु त। अब हाम्रो दाजुको घरमा नि देशभक्ति आमा वडा अध्यक्षज्यू भएर होला हाम्रो दाजुले पनि पुरा नेपालको झन्डा लहराइराख्नु भएको थियो। अनि त्यस पछाडि हामी चाहिँ गेट हुँदै गयौँ। अब अगाडि नै भतियार राख्ने ठाउँहरू बनाउनु भएको रहेछ। अनि म पनि अब आइराख्नु भ्याउँदिनँ, त्यसकोले गर्दा साइमन पनि यतै रहेछ। अनि हामी घरतिर गयौँ। परदेखि बाइकको आवाज सुनेर को आएछ भनेर मेरो भदैनीले चाहिँ हेरिरहेको थियो नि। यसो हेरेको अनि त्यो यस्तो गरेर लजाएर उभियो नि। हेर्नु त बेहुला बेहुली राख्ने ठाउँ पनि यस्तो बनाइसकेको रहेछ। अनि हामी तल्लोपट्टि किचनतिरै सबैजना नै गयौँ। अनि यस्तो हेरेको भाउजूले ना नाइ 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 यस्तो हालतमा चाहिँ होस् है भन्नुभयो। नि ब्लगरहरूको बाइक राइडर हुनु कम्ती साह्रो रहेछ भन्नुहुँदै थियो काका। अनि दाजुहरू चाहिँ मर्ने गरी हाँस्नु हुँदै थियो। अनि यसो हेरेको इस्कुस उसिन्नु भएको रहेछ भाउजूहरूले। अनि हामीले एउटा एउटा इस्कुस झिकेर खायौँ। अनि आगो ताप्नु हुँदैछ भदैहरू चाहिँ। अनि मेरो नानीलाई पनि साह्रो मनपर्छ इस्कुस। अनि उसले चाहिँ बोलको छेउमा बसेर इस्कुस खान थाल्यो। अनि एकछिनमा चाहिँ काकाहरू पनि आइपुग्नु भयो। अनि बसेर गफ गर्नुहुँदै थियो। अनि हामी चाहिँ घर जाने भयौँ। लु भाइ है हामी चाहिँ गएको भन्यौँ। अनि भदाइ र म चाहिँ हिँडेर भए पनि घर जाने भन्ने कुरा थियो। अनि त्यो हाम्रो काम गर्ने भाइहरूले पनि बाई दिदी भन्दै थियो। अनि यस्तो हेरेको त लालुहरू पनि फोन चलाएर बसिरहेको थिएँ। अनि भदाइ र म चाहिँ हिँड्दै हिँड्दै जाने, आखिरमा पर घर पुगिहालिन्छ, नपुऱ्याउनु।